सयो। Welcome back to my channel MAGRG म गुरुङ। र म चाहिँ ब्याक भइसकेँ, तर बेबी चाहिँ जाँदैछ। ओ बाई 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 बाई। ए ब्याक पनि नफर्किने त्यहाँ चाहिँ। अलिक चकडा दिनको सुरुवात भइसकेको छ। बिहानै बिहान के भन्छ अरे छोड्न आएको, धेरै पछि यो बुलेट चलाएको, क्या मजा आएको यार, खै तेरिका। तर मलाई अहिले घरको एउटा दुईवटा कुरा भन्नु छ यार। भन्नाले म रोकेँ एकछिनमा भन्छु है, पहिला यसो बाइक चलाऊँ। के भन्न मन लाग्थ्यो भने चाहिँ यो माका डग्स यार, कस्तो फोहोर भएको यार पोखरा। त्यो जता हेऱ्यो त्यतै फोहोरै फोहोर, डुङ डुङ गनाउने फोहोर के केटा हो यार। मैले कता कता त त्यो मेयर हरायो भनेर देखेको थिएँ टिकटकमा, साँच्चैको हरायो रहेछ यार। माचिसको जता गयो त्यता फोहोर छ यार, यत्रो यत्रो डुङ्गुर छ यार। त म अहिले देखाउँछु केटा फोहोर भएकोहरू। त एउटा नगरपालिका अगाडि छ होइन, यत्रो छ होइन। अनि एउटा चाहिँ उतै बाटोमा पनि थियो, अर्को नि कहाँ हो थियो। म फेरि यता घुमेर आएँ कि, यो पृथ्वी चोकको बाटो आएन कि, यताबाट घुमेर आएँ, यता के भन्छ अरे रानी पौवा हुँदै आएँ कि। क्या धोचु छ यार त। तर पोखरा फोहोर भए पनि हिमाल चाहिँ दामी छ यार। तर आज हिमालमा धेरै हिउँ चाहिँ नदेखिरहेको रहेछ। यो बाइक के विधि टल्केको यार त। अब त्यहाँदेखि बुलेटै चलाएर हिँड्नु पर्ला जस्तो छ। जाम देख्न सक्छ अहिले। ओ my God, अब कहाँबाट छिर्ने हो म पनि मलाई थाहा छैन। यता त छिराइदियो क्या रे। जाम चाहिँ वाइल्ड छ यार त। लगडा यार, क्रेजी प्याक थियो यार जाम यार त। तेरिका 10 मिनट त बेसी लाग्यो यार। भन्नाले पछि त्यो भिडियो बन्द गरिसकेपछि कि म त रामबजार भएर त्यो पछाडि पछाडि गरेर त्यो रङ्गशालाको पछाडिबाट आएको। अझ यता पनि जाम जाम जस्तै छ यार, डेन्जर क्राउड के। फोहोर देखाउँछ भनेको फोहोर देखाउने भ्याएन। देख्न सक्छ फोहोर त्यहाँ छ होइन। भर्खरै तल देखेको थिएँ, ऊ त्यहाँ तल पनि थियो यत्रो एक डुङ्गुर। ए मादर चोत, यहाँ पनि, ओ my God, यहाँ पनि। मेन त ऊ त्यहाँनिर छ क्या, लोडु जत्रो यत्रो छ फोहोर पनि। माचिकन बाटो हो कि मुजी त्यो डम्पिङ साइट हो, छुट्याउनै सक्दैन लोडु जस्तो। ऊ त्यहाँ अगाडि नि रहेछ। ओ my God, कति फोहोर यो लामो। माचिकन पोखरा हो कि मुजी फोहोर फोहोर हो मुजी। ए मुजी मुजी धेरै भन्यो भनेर बाले गाली गरेर आएको थियो। यी केटा फोहोर हेर त, फोहोर हेर त, हेर त, हेर त, यस्ता मुला चोरहरू छ। ओहो दाजु, हुन त मेरै गल्ती यार, यसरी बाइक चलाउँदाखेरि यसरी त देखाउनु नहुने हो, तर सरी यार, यसरी चलाउनु हुन्न यार। जलेको नगरपालिका भइहाल्यो होइन। यहाँ हेर केटा, यत्रो छ, ऊ त्यहाँनिर त्यत्रो छ होइन, ऊ यहाँ पारिन्छ मुला, ऊ कहाँ मऱ्यो हो? कता कता छ, कता कता छ हो यार। ए आमा, बाल छैन कति। यो फेरि हिजो आज मात्र बाट मात्र होइन कि केटा हो, अस्ति नैबाट हो कि यत्रो डुङ्गुर भएको। कहाँ मऱ्यो मऱ्यो मान्छे यो उठाउने यार। अब मान्छे उठाउनेको दोष होइन कि मेयरको दोष हो कि यो चाहिँ फेरि यस्तो यस्तो हरकत गराउने कि अब किन गरायो के गरायो अब मैले चाहिँ थाहा छैन होइन, तर न्युज स्युज त आएको छ होला पक्कै पनि होइन। तर यो मुला यार यस्तो त कहाँ हुन्छ त यार, तेरिका। तत्मा कुरे पार्किङ गरेर खिचेको है। ए रोक्छ बाको त यहाँ त कुल टालेको यस्तो मुजी। अँ ए बा, ए पढ त यहाँ के लेखेछ? अँ पढ त मनोज, लिन नहुने के हो?
होला नि केही।
पढ त, पढ पढ यहाँ। अँ लिन नहुने यहाँ यहाँ आइज, यहाँ त लिन नहुने यो के हो?
लिन नआउने चुरोटहरू होला नि।
अँ के हो र? के हो?
खै के हो?
पढ्न एकचोटि, के पढ्न आउन पढ्न।
अँ।
ल मा ओए त आइज बुद्धि त अँ यहाँ आइज, यहाँ आइज, तिम्रो क्लास हुन्छ आज।
यसमा भयो नि।
यहाँ आइज, यहाँ आइज। यहाँ चाहिँ सबैको एन्सर एउटै हो के। ए बहिनी तिमी आऊ, तिमी आऊ, तिमी यहाँ। यो के हो? लिन नहुने? रङ।
किन?
क्रेडिट।
क्रेडिट ए।
दिन नहुने के?
लोन।
अँ?
लोन।
क्रेडिट। खान नहुने?
खान नहुने चुरोट।
क्रेडिट। क्रेडिट खानुहुन्न। गर्न नहुने?
क्रेडिटै होला।
मा यिनीहरू त मिल्दैन यार। यो क्रेडिट है केटा, हे यो मेटार क्रेडिट लेख्दा यहाँ सबमा। यहाँ मुला मान्छे किन्न आयो भने यो देखाइदियो, क्रेडिट लेख्थेँ सबमा। ल ठिक छ केटा, हुन नि हो, यस्तै हो के अरे। अब के हो के हो है, के हो यो? बोल्न नहुने गल्ती, गल्ती त बोलिहाल्छु नि है कहिलेकाहीँ है भने है। यो त रङ भयो है, बोल्न नहुने गल्ती त कहिलेकाहीँ भइहाल्छ नि बोल्दा नि होइन। खान नहुने खोइरो के हो यो, मलाई बुझेन। खान क्रेडिट हो यसको नि। बन्न नहुने बदमास, अच्छा ल ठिक छ। यस्तो यस्तो भइरहेको छ केटा हो। क्रेडिट पत्र। मलाई एउटा कुरा याद आयो कि, म मेरै थोप्रा याद आयो कि म नि यस्तै थिएँ भाइ, काले क्या डेन्जर डुलेर हो के। अहिले त गोरे छु है दुइटामा, तर पहिला म नि डेन्जर त डेन्जर डुल्थिस्। कतिमा अहिले?
बास्केटबल खेल्न जाने।
ओ राम्रो यार, स्पोर्ट पर्सन रहेछ भाइ चाहिँ। कतिमा तिमीहरू?
म दाइ पनि बास्केटबल खेल्न आउनुहुन्छ टुडी खेल।
यो नि साथमा हो? ओए जिग्री हो।
ए मभन्दा ठुलो।
ए हो, हाइट मात्र सानो हो त त धम्मु हुन्छ सजै, त त अग्लो हुन्छ स्या। यसलाई होइन पुन्टेलाई फेरि। ओए, के हो, के गरेको खास त्यो?
ल हेर्नु यहाँ म दाइ चाहिँ अब टुडी खेलमा फेरि उस बास्केटबल खेल्न आउनुहुन्छ अब। अस्ति यहाँबाट बास्केटबल हान्नु, अब टुडी खेलमा बास्केटबल हान्नु आउनु।
हो, रेकर्ड गरेको कि गरेन? ए ल, तैँले यो हातले यस्तो यस्तो के गरेको तैँले खास त्यो? के हो त्यो?
जसलाई पनि देखाएको।
ए मा यता यता, ए मा खोइ हेरौँ त ल कस्तो। होइन यतिको बस्न छेउबाट एङ्गलबाट। जलाइन खोइ त, कहाँ छ त जलाइन? जबरजस्ती हो जलाइन। ए मा ओए 4-5 दिनपछि आउँछ ल भाइ भ्लग चाहिँ।
यिनीहरूलाई देखाउनु ल।
लगडा आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीले विभिन्न गेमहरू खेलेर टन्नै पैसा कमाउन सक्नुहुन्छ र साथसाथै मेरो प्रोमो कोड युज गरेर 300 रुपिज डिपोजिट गर्दाखेरि चाहिँ 53,000सम्मको बोनस पनि पाउन सक्नुहुनेछ र साथसाथै यसमा 24/7 कस्टमर सर्भिसको रहेको छ र इन्स्टेन्ट पे आउट रहेको छ। फोन पे, जिपे, आइएमपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. ल क्या केटा, चिनी बाबाले ल्याएको छ यहाँ, खोइ देखाइदियो त। ए सुगर लागेको मान्छेले यस्तो दिएछ मलाई।
माथि माथि
ओ के हो यो मान्छे नि?
तिमीलाई यहाँ जुस ले ल।
त्यो जुस दिनु पऱ्यो। कस्तो त खान्न, चिनी दिन्छ यहाँ त। त्यो प्रसाद भनेर यार सुगर दिइरहेको छ यार केटा हो यार।
के गर्नु त पर्छ त त्यस्तो छ त।
आज तपाईँ र म एउटा ठाउँ जानुपर्छ फोहोर उठाउन, पोखराभरि फोहोरै फोहोर।
कहाँ
अब मेयर कहाँ गयो अरे? के गरेको तपाईँ? मेयर होइन यहाँको?
तँ के हेरेर त नि त
मेयर भएर तपाईँ पोखराको मेयर भएर फोटो उठाउन नगइकन के गरेको यहाँ?
मेरो पालो आउँदैन, मेरो पालै आएछ त म उठाउने हो र। भोट दिएपछि त्यसले उठाउने हो भने मैले उठाउने हो र।
केटा ढाँटे आएन होइन, मलाई त्यो चुनावको बारेमा केही थाहा थिएन। मलाई घरबाट धनराजलाई भोट they भनेर कर लाएर मैले दिएको के भन्नु, कलम है के थियो?
हो नि बाबु, यस्तो न कलम होइन हौ, धनराज कलम होइन, कलम हो दिएको।
के थियो रे? त्यसलाई दिएको तर मैले भोट
तर किन भन्न, केही गर्ला कि भनेर दिएको हो नि त, नयाँ हो नि त।
किन गर्यो?
अब नगरेर त अनि अर्को चुन्ने हो नि त फेरि।
अब 5 वर्षसम्म त अब त यी के चिने
अब धेरै छैन, गइसक्यो त, कति वर्ष गइसक्यो, 3 वर्ष भयो होला, 3-4 वर्षै भयो होला। कति वर्ष भयो भोट हालेको?
भनेपछि अबको चुनावमा चाहिँ के छ त तपाईँको विचार? त्यो बोलेर राम्रो बोल्यो भन्दैमा दिने कि के छ त विचार?
अब होइन, बोलेर राम्रो बोलेर नदिने, अब मान्छे हेरेर दिने।
यो चोरहरूले धेरै बोल्यो राम्रो,
अब उस हेर्ने होइन के के अरे, के भन्छ अरे बाबु?
बोली हेरेर होइन।
होइन हौ, के भन्छ त्यो चुनाव चिन्ह हेरेर होइन के। अब पहिला नेपाली काङ्ग्रेसलाई दियो होइन, नेपाली काङ्ग्रेस प्योर। हाम्रो बाजे पनि त नेपाली काङ्ग्रेस थियो के पहिला। अनि मेरो बाजेले नेपाली काङ्ग्रेस दिँदा दिँदा तारानाथ राणा भार हुने बेलामा त हाम्रो त बारी बारी आउँथ्यो भोट माग्न त त्यो बेलामा। अनि दियो। अनि पछि पछि मेरो बाबाजीले के भने, ए यसले नगर्ने रहेछ अबदेखि, यस्तोलाई हुन्न अबदेखि भनेर हाम्रो बाजेले एमालेलाई ए माओवादीलाई भोट दियो, केही गर्छ कि भनेर होइन। अनि गाउँमा के भन्यो, ए फलाना त बौलायो रहेछ, अहिले त गर्दा गर्दा माओवादी भएछ त्यो बुढो त भन्नु लाग्यो के। त्यो उसको आफ्नो हाम्रो बाजेलाई उसको एउटा उस हो नि त होइन, अधिकार हो,
हाम्रो बाजेलाई, धम्बोसे बाजेलाई, धम्बोसे बाजेलाई चोर गर्दै नगरेपछि त कसले दिन्छ त नि, होइन त नि?
अधिकार हो नि त,
कतिचोटि गु खाने त, होइन त नि?
अधिकार। अहिले पनि त चुनाव ऊ हेर्ने होइन क्या, चिन्ह हेर्ने होइन क्या, मान्छे हेर्ने अहिले त।
ए योपालि चाहिँ हाम्रो आमाले अब ठ्याक्क त नभन्नु क्या अरे होइन, तर जस को को माथि चाहिँ अलिकति उस लागेको छ।
जसले गर्ला जस्तो त्यसलाई दिने भोट। जे भए पनि गर्ला जस्तो चाहिँ मलाई चाहिँ अहिले चाहिँ बालेन
अब बालेन त उताबाट पो उठ्छ त, यहाँबाट त को हो को?
हामीलाई पनि दिनु पर्छ नि।
ए बालेनलाई डाइरेक्ट बालेनलाई दिन पाउँछ?
पाउँछ नि, पाउँछ।
ए त्यो त मलाई होइन। ए मैले नबुझेको कुरा कि तिन चारवटा भोट दिन्छ भएन हामीले के के को लागि हो भन्नाले तिन चारचोटि यताउता स्ट्याम्प हान्छ नि त हामीले होइन, चारचोटि कि तिनचोटि त्यस्तै कतिचोटि है भोट।
हामीले पनि त एउटा उस्तो होला नि खास त, त्यो त वडा अध्यक्ष भयो के अरे मेयर एउटा, अनि वडा अध्यक्ष एउटा,
मेयर तर मेयरको लागि नरहेछ योपालि होइन?
खोइ के हो के थाहा छैन।
अँ मेयरको लागि होइन भाइ, यो मेयरको लागि होइन, उसको लागि मात्र रहेछ कि योपालि चाहिँ।
अहिले त वडा अध्यक्ष मात्रै होला, वडाको हो, वडाको नि होइन हौ अहिले त।
अँ तर मेन सांसदको
अहिले त मेन हो, मेन अब के भन्छ त्यसलाई, अस्तिको त्यो केपी ओली जस्तो कि के भन्छ त्यसलाई, हो त्यसको लागि होला जस्तो लाग्छ क्या।
टाउकेहरू मन्त्रीहरूको लागि योपालि चाहिँ को को माथि तपाईँलाई उस लाखा त?
अङ्कल जस्तो त अब अहिले भनेको अब हर्क साम्पाङ, बालेन, रवि, यस्तै यस्तै होला, अरू त थाहा
जस हालसम्म चाहिँ हाम्रो आमाको रेडारमा चाहिँ तिनजना छ होइन, अलिकति उस भएको चाहिँ अरू पनि होला, तर अब हामीलाई सबै कुरा कहाँ थाहा हुन्छ त नि, होइन त नि?
हर्क साम्पाङ मुखले गर्ने होइन क्या, गरेर देखाउनु पर्यो। मुखले त गरिहाल्छ नि होइन, मुखले मात्रै गरेर हुन्छ त नि।
मुखले त यो अहिलेको चोरले पनि कहाँ पाँचवटा के अरे लिस्टै बनाइदिएको अरे क्या भाइ, यो मेयर हुनुभन्दा अगाडि म यति यो महिनामा यो गर्छु, त्यो महिनामा त्यो एभ्री डेको उसै बनाएको रे। अहिले त छैन। फोहोर टिप्न जाने अब घर घर।
कसले तिमीले हो फोहोर बेकारमा, नगरपालिका अगाडि लगेर फाल्ने हो नि सबैले।
फ्याट नगर झलेर गर्दा होइन, बरु यस्तो गर्नुपर्छ, त्यो नगरपालिका भत्काएर खाल्टो बनाएर त्यहीँ नम्बिक छैन।
बिचरा भत्काएको त्यसो गर्नु भन्न होइन,
ए आमा त्यो भत्कायो होइन, ठिक छ होइन, अब बनाउँछ भने अब त्यो बनाउँदा कति खान्छ त्यहाँ नि, अब ल्याम्मै हो क्या अरे होइन र?
खाइहाल्छ
त्यो बनाउन रातारात धेरै लाग्यो, 2-3 महिनामा बन्थ्यो कि भाइ, नढाँटिकन भनेको।
हन्ड्रेडमा 50% त खान्छ होला है बाबु।
खाइहाल्छ, 50% बेडी खान्छ हो, कस्तो 100मा 50% हो। त्यो 100 करोडको उसा त्यो कति नै जान्छ ल भन्नु त, त्यो बिल्डिङ ठहराउन करोड करोड जाला, धेरै गयो ल, धेरै गयो, 2-3 करोड गयो, त्यहाँ कति करोडको उस झिक्छ बजेट, त्यही माथि त्यो धमाधम काम गऱ्यो 3-4 महिना बन्ने ठाउँ हो, धेरै लाग्यो।
खुबै भयो 6 महिनामा बन्ने हो कि, 3-4 महिना त भन्न सक्दैन, 6 महिनाभित्र
त्यो हेर्नु न, त्यो स्टार्ट पनि भएन, किन नभएको त्यो पनि थाहा होला। बजेट आउँछ, खाने ल्याम हान्ने, खाने ल्याम हान्ने, बिस्तारै बनाउने, त्यही त हो त।
आफूले नदिनुसम्म त्यस्तो भन्नुहुन्न है।
तर नढाँटी किनभने यो है म हामी हाम्रो पानी ल्याइदिन्छ दाइ।
सबै एउटै हुन्न क्या बाबु। अब त उसलाई दिनु पऱ्यो भोट त।
कसलाई?
के अरे बाबु त्यो एउटा बाजे थियो नि, के अरे त्यसको नाम, महावीर पुनलाई दिनु पर्छ हौ।
ए महावीर पुन
हो क्या सच्च भनेछ नि उसले, म उसलाई त भन्दा म आयो भन्दा मलाई दिनु पर्दैन भोट होइन, जसले देश गर्छ त्यसलाई देऊ भोट भनिराखेको छ त बिचरा।
म्याग्दीको। अँ हो
राम्रो भनेको है त्यो है, मलाई चाहिँ त्यो गुड लाग्यो।
हो। त्यस्तो मान्छेलाई त कहाँ दिन्छ त नि फेरि, हामी पनि ठिकै छ।
हो नि, अनि दिन्छ होला अहिले त, अहिले दिन्छ होला, पहिलाको जस्तो छैन क्या अहिले चाहिँ, धेरै मान्छे चाहिँ बुझ्ने भइसक्यो
अहिले दिन्छ होला, तर हिजोको दिनमा त दिन्थेन नि त। अहिले त धेरै चेन्ज भयो नि त। त्यस्तो मान्छेलाई त अनि बिचरा फेरि सबैले यो गफमा त त्यो जे हो त्यही बोल्नेलाई चाहिँ उस गर्दैन के मान्छेहरूले के।
होइन नि। हर्क साम्पाङले अहिलेको महावीर पुनले चाहिँ गर्ने खालको मान्छे हो क्या, त्यो मुखले भन्ने होइन।
मुखले त अलिकति जे पाए त्यो बोल्छ, तर बोल्यो भन्दैमा त्यो जज चाहिँ गर्ने होइन है केटा हो, किनकि त्यो मनमा उस छैन, त्यही भएर बोल्यो त उनीहरूले लोभ लाभ।
हो त नि। अनि कुलमान घिसिङ कि घिसिङ रे हो त्यो होइन, त्यो चाहिँ गर्ला जस्तो लाग्छ क्या, गरेर देखाइराखेको छ अहिलेसम्म चाहिँ।
आमाले खोल्दैछ है भोट हान्ने मान्छेहरूको नाम है केटा हो। है हाम्रो आमा चाहिँ घन्टी रहेछ अलिअलि यसो हेर्दा, अनि अलिअलि माटो पनि रहेछ, अलिअलि त्यो उसो पनि त्रिकोण पनि रहेछ, त्रिकोण हो क्या है महावीर पुनको त है, त्रिकोण, ट्रायङ्गल ट्रायङ्गल ट्रायङ्गल।
हाम्रो यहाँबाट को उठ्छ नि अब, ए यहाँबाट एकजना उठ्छ घन्टीमा।
यो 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 मन्दिर, हाम्रो मन्दिर बनाउँदा कतिको बजेट आएको थाहा? कति आएको त्यो पनि थाहा हुनुपर्ने त।
के थाहा मलाई थाहा छैन त्यो त, होइन भनेन, सोधिनँ, भन्न त भन्थ्यो कति हो भन्थ्यो, बिर्सी गयो।
कति लाख कि करोड?
लाखै होला, करोड त होइन, लाख हो, 10 लाख के हो, कति हो लाख आएर यो ढुङ्गा टाँसेको हो, उ त्यो ढुङ्गा बाहिर बाहिर कति भन्थ्यो, कति लाख भन्दा त्यति भन्दा थाहा छैन, एकछिन त्यो थाहा छैन।
त्यसको छुट्टै आयो होला, त्यो जालीको छुट्टै आयो होला।
अनि यहाँको ओह्राले उसले पनि गर्ने बिचरा, आमा पार्टीले पनि गरेको हो फेरि त।
ए त्यत्रो बजेट आएर नै अझै थपेको।
कहाँ बजेट त कुचोको धेरै दिन्छ र, त्यो 2-3 लाख, 3-4, 4-5 लाख त आयो होला।
ए ल ठिक छ केटा, यही विषयमा कुरा भएको थियो कि बिहान हाम्रो त्यो पानी ल्याइदिन्छ नि दाइ, दाइ आउँछ नि भेटेको थियो यस्तो कि यसको।
के भन्छ यसको लागि त त्यो बुद्धि अङ्कललाई भन्नुपर्छ नि, त्यो बुद्धि अङ्कल के त्यो यहाँ उभिरहेको छ नि एकजना।
ल केटा त्यो कुरा छोडिदिउँ, आज चाहिँ फोहोर उचाल्ने कार्यक्रम हुन्छ।
कहाँ आफ्नो घरको कि बाहिरको?
हँ यो हाम्रो उसको नि कहाँ बाहिरको त कसले उचालेर साथी, त्यो चोरले त उचाले होइन, हामीले कसरी उचाल्ने त? त्यो कत्रो हो डुङडुङ गर्न खा बोकारो भ्याली नै गर्न खा डुङडुङ। ल ठिक छ केटा, चकअप नहान, अहिले भेटौँ न त। ल केटा कामसाम सबै भ्याइसकेको छ। सला पुरानो साथीको फेरि त्यहाँ उस भएछ अरे के, पेट्रोल चुहियो रहेछ त्यो कार्बोरेटरबाट। अनि फोन मेसेज गरेको थियो, अनि फोन पनि गरेको थियो। म फेरि काम गरिरहेको थिएँ पछि। अनि अहिले भ्याएर यसो हेरेको त स्टार्ट भएन भन्छ। रेस्क्यु गर्न जानु पर्ला भनेर फोन गरेको, फोनै उठाएन। कि आइसक्यो कि के हो थाहा छैन मलाई। क्या सन्चो नभए जस्तो भएछ क्या। 2-3 दिन भयो राइड गरेर आएपछि चाहिँ कस्तो फिल गुडै भइरहेको छैन यार। आउनु त नाच त मान्छे त फेरि यार कहाँ गएछ? भोटर योपालिका पोखराको मेयर। आमा के गर्छ नि तपाईँले? आउनु न, पोखराको मेयर भयो नि यहाँ। ल केटा, अहिले आमालाई चुत्दो हान्नुपर्छ, त्यो कुरा छोडिदिउँ। अनि यतापट्टि चाहिँ हाम्रो साथीको चाहिँ के भयो रहेछ भने भर्खरै बुद्धि गइसक्यो रहेछ होइन बनाउन। अनि बाइक धो रहेछ। अनि साथीलाई चाहिँ खोइ के तार चाहिँ कार्बोरेटरको त्यो फ्युलको तार अनि आवेशले चलाएको थियो कि, अनि उसले चाहिँ त्यो फ्युलको तार चाहिँ अर्कै तारमा कोचाएको थियो। निब्बीको त फेरि यति धेरै हुन्छ नि त त्यो सुरुमा चाहिँ, अब केटाहरूको पो अब पछि पछि पुरानो हुँदाखेरि खस्ने लुज हुने, उसको त नयाँ नयाँ हो कि निब्बीको कार्बोरेटर। अनि त्यो कार्बोरेटर झुक्केर अर्कोमा कोचार्दैछ, अनि त्योबाट पेट्रोल पोखेर लोडो भएछ। अनि के हो यो मुजी, के हो यो लाम्टो, के हो यो मुजी? फ्री हेलमेट भन्छ त होइन होला। ल ठिक छ, एमए त एउटा बाइक पनि छैन क्या, त्यो नि यही झुन्डाइदिउँ, बिचरा अर्काको प्रमोसन गरेको होला। ल ल गरी खाओस्। Guys, big thing is coming right now होइन। अनि तिमीहरूले चाहिँ बुझाएर नि बुझ्दैन होला है, दादाको बिग इन्भेस्टमेन्ट आउँदैछ चाँडै बजारमा। यो नम्बर हेरेर बुझेछ भने बुझेछ दादाहरूले, नत्र ठिकै छ नबुझे पनि। अनि प्लस हाम्रो कस्टमरहरू पनि रेडी भइसकेको छ। बिग साउट आउट हाम्रो के अरे हाम्रो भाइहरूको भाइ दाईहरू पनि हुनुहुँदो रहेछ छ होला होइन, पक्कै पनि होइन। उनीहरूको चाहिँ हामीसँग कस्टम गरेको थियो। यो चाहिँ मैले आफै बनाएको है, यस फेरि रिवर्क गरेर यत्रो ठुलो प्रिन्ट भएको छ होइन। उदयपुर बक्सिङ कम्युनिटीलाई बिग साउट आउट होइन, उदयपुर बक्सिङ एसोसिएसनलाई। प्लस हाम्रो स्टेट आउट अफ कता गयो त्यो state out of beat C town पनि आइसकेको छ। एकछिनमा प्रिन्टिङ हुने काम हुन्छ है। प्रिन्ट चाहिँ फेरि वाइल्ड ठुलो छ नि केटा, प्रिन्टिङमा चाहिँ दादाले फेरि उस गर्दैन नि, कम्प्रोमाइज हान्दैन है। वाइल्ड ठुलो छ, वाइल्ड। अब चाहिँ हाम्रो बिग बिग डग हाम्रो ओए ल लास्ट वाइल्ड ठुलो छ यार है।
त्यही भने।
हाम्रो यतिको त खै कसले हान्न र, खै कुन चाहिँ उसले हान्ला र के भन्छ अरे, यतिको मिलाएर कस्टम आफै हानेर कैँची खै
यहाँ हो।
मिस्टेक हुनसक्छ यहाँ हेर्नु त, यहाँ हाम्रो हल्का मिस्टेक भएर रहेछ कि उसमा डिटेलिङ हेर्न सक्छ होइन। हामीले फेरि झ्याप्प बनाउने अनि हानिदिने होइन कस्टमर भन्नाले। अब तपाईँहरूले कस्टमर यस्तो हो फेरि केटा हो, तिमीहरू इजीवाला उस छ भने चाहिँ हामीले उस गरिदिन्छौँ होइन, के भन्छ अरे एउटा दुइटा पनि गरिदिन्छौँ कस्टम होइन। गाह्रो छ भने चाहिँ बल्कमा हुनुपर्छ क्या। यो त अब यो त यस हाम्रो उदयपुरको केटाहरूलाई माया देखाइदिएर 5वटा अर्डर पनि मैले लिइदिएको हो होइन, नढाँटिकन भन्दाखेरि चाहिँ यो सबै चाहिँ होइन। हुन त यो हामीले पिन्ट्रेस्टमा पाउँछ नपाउने होइन, तर पिन्ट्रेस्टबाट झिकेर फेरि त्यसलाई नै मोडिफाई गरेर बनाएको हो कि यो चाहिँ। पिन्ट्रेस्टमा हेऱ्यो भने सेम यही पाउँछ, तर कलर डिफ्रेन्ट छ, प्लस डिटेलिङ पनि अलिकति डिफ्रेन्टै भेट्छ होइन तिमीहरूले होइन। र यस्तो चाहिँ भेट्दैन है। फेरि पिन्ट्रेस्टबाट झिकेको क्वालिटी अलिक धुस आउँछ क्या। अति मलाई त्यो उसको के भन्छ अरे त्यो एडिटिङको अलिकति उस नलेज छ भने चाहिँ तिमीहरूले ठ्याक्क थाहा पाउन सक्छौ होइन, नत्र त त्यस्तै हो टाँटै होइन। अरूले पनि बनाउँछ, धेरै मान्छेले बनाउँछ डिजाइनहरू होइन, जसले नि बनाउँछ, कस्तो दामी दामी बनाउँछ। यस मैले नि बनाउँछु जस्तो लाग्छ है। त्यही भएर अब एकछिनपछि यो मेसिन तातिएको छैन, तातिएपछि हामी बल्ल उस गर्छौँ क्या अरे। एकदम वाइल्ड ठुलो छ, दुई तिनचोटि प्रेस हान्नुपर्छ, दुईचोटि प्रेस हान्नुपर्छ यसलाई। त्योभन्दा पनि त्यो यस्तो अर्को थियो नि यस्तो के
त्यो भित्र हेर न, तल तल।
कता होइन यहाँ थिएन, ए त कता देखेको थिएँ कि त्यस्तो अर्को पनि चाहिन्छ कि ऊ त्यहाँ तल खसेछ।
झोला खसालेको हेर त।
त्यहाँबाट हामी चाहिँ डाइरेक्ट अब प्रिन्ट हानिसकेपछि आउँछौँ। Peace out, peace out. Guys, भर्खर हाम्रो रेडी भइसकेको छ होइन, एकदम लास्ट ठुलो छ है, बवाल छ। मेन भनेको हाम्रो चाहिँ इक्वल हुनसक्छ क्वालिटी, प्रिन्ट क्वालिटी होइन, तर प्रिन्ट क्वालिटी चाहिँ उस प्रिन्ट चाहिँ भइसक्यो, तर फेरि एकचोटि उस गर्नुपर्छ, के भन्छ अरे प्रेस गर्नुपर्छ।
प्रेस।
त्यो उस नहोस् भनेर कि अलिअलि, धेरै होइन, 4-5 सेकेन्ड मात्रै गरे पनि हुन्छ हल्का प्रेस होइन। त्यो पछि चाहिँ भेरिफाई भयो कि यो रेडी टु गो के, बुझेन? म देखाउँछु है। वान प्रेस, अर्को माथिकोमा पनि प्रेस है। टफ क्वालिटी छ है। काठमाडौँतिरको त थाहा भएन, पोखरामा चाहिँ, पोखराको चाहिँ एउटा मात्र छ, ए दुईवटा छ, जुन चाहिँ एकदम दामी छ। के भन्छ, डिटिएफ यहाँबाट गर्छ हामीले चाहिँ होइन। Look at this. अगाडिपट्टि चाहिँ सानो उनीहरूको लोगो पनि छ, जुन चाहिँ हामीले हालिदिन्छौँ। कहाँ गयो त्यो?
यहाँ।
यहाँ छ होइन। अब अब कति कतिहरू चाहिँ बिग्रेको पनि आउँछ, त्यो चाहिँ हामीलाई घाटा हो कि।
यो बिग्रेको वाला हो।
जस्तै हेर न, यहाँ बिग्रेको छ नि त, कति धेरै हुन्छ यस्तो बिग्रेको त। यहाँ देखाइदिन्छु मैले कति कति डिजाइनहरू छ। जस्तै अब यो हाउस अफ डटको तिमीले यसो हेर्दाखेरि ठिक देखेछ होला, हेर यहाँ पोकेबल हाल्दैछ, यस्तो हुन्छ, यस्तो उस हुन्छ नि, यस्तो त उस हुन्छ क्या, कति धेरै हुन्छ क्या यस्तो चिजहरू चाहिँ होइन।
तिमी राख्न।
त्यस्तो कुरा पनि हामीले के भन्छ लसमा गयो हेर्नु पऱ्यो नि त केटा हो, होइन त नि। त्यस्तो फेरि झुक्केर टी सर्टमा हाल्यो भने फेरि टी सर्ट पनि गयो, उस पनि गयो, त्यो भएर भरे त्यो गयो, ठिक छ, अब के गर्नु त होइन।
गयो।
सबै कुरा कहाँ पर्फेक्टली आउँछ नि। अब कतिपय टी सर्टहरू अलिकति ड्यामेज आइदिन्छ, कतिपयकोमा कस्तो फोहोर जस्तो हुन्छ होइन। कतिपय त बिचरा हामीले पठाएको पनि छौँ होइन त नि, र रिटर्न पनि गरेको छ। कहिले कहिले झुकेर पुग्छ त्यस्तो पनि, किनकि एभ्री टाइम उस गर्नु भ्याउँदैन, चेक गर्दैन। तर त्यो पठाउनुभन्दा अगाडि त एकचोटि चेक त गर्छौँ होइन। तर कहिले कहिले चाहिँ बिग अर्डरहरू हुँदाखेरि चाहिँ कहिले कहिले झुकेर परिदिन्छ कि, किनकि झुन्डाइरहेको हुन्छ, अनि ठ्याक्क त्यही नै टिपेर दिइदिन्छ भने यसो यस्तो झुन्डाइदिन्छ कहिले कहिले कि, नत्र सबै फ्रेसै हान्छ, हामीले चाहिँ अन the स्पटै हान्छौँ। तर इनकेस कहिले काहीँ मान्छेलाई हतार हुन्छ, यहीँ आउँछ के के गर्दाखेरि चाहिँ ठ्याक्क त्यो पर्दाखेरि राम्रोसँग चेक गर्दैन होइन उनीहरूले, ल ठिक छ ठिक छ भन्छ, लगाएपछि अनि त्यही हालिदिन्छ यतिकै झ्याप्प लास्टमा त। अनि के भन्छ अरे भाइ, केही न केही उस डिफेक्टहरू क्या।
बिग्रेको।
तर म्याक्सिमम् थोरै छ त्यो, 100मा 1% पनि छैन त्यस्तो चाहिँ होइन त नि। कति नै उस आएर 100मा 1% पनि छैन त्यस्तो नराम्रो त। एउटा दुइटा चाहिँ आएको छ कम्प्लेन होइन, नआएको होइन। के भन्छ अरे त्यो उस भन्ने मिल्दैन नि, के अरे we are 100% उस भन्न त मिल्दैन कि पर्फेक्ट त।
पर्फेक्ट।
हामी त लास्टै उस छौँ, पर्फेक्ट त छँदैछ नि, पर्फेक्ट त वरिपरिमा नै आउँदैन। सो गाइस एकचोटि लगाएर पनि देखाइदिन्छ होइन। अब यो हाम्रो लगाउँछु के अरे है, let's see कस्तो देख्छ है। प्रिन्टको साइज, स्पेसली प्रिन्टको साइज चेक गरौँ, लगाउँदाखेरि कस्तो देख्छ। भुँडी भित्र छिराउँदै छिराउँदै यार सर्केलालाई जान अलिकति।
अर्को त बुढी झन् त्यो त भुँडी देखायो नि।
अब म पनि अब हाम्रो उदयपुर बक्सिङमा गएर अब बुढी बनाउँछु नि त,
बुढी बनाउँछु।
बडी।
बडी बडी ल। ओए ओए
राम्रो त सानो थियो, ठिकै दिएछ साइज।
डिटेलिङ त आमामा फेरि
कस्तो ठिक थियो पछाडि हेर्नु न। ओए ओए के भयो, ओए ओए यो टी सर्ट लगाएको त, ओए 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 ल यस्तो भयो है केटा।
डिटेलिङ त।
प्रिन्ट साइज हेर्नु सक्छ होइन।
प्रिन्टको क्वालिटी।
ल ओ अब उस गरौँ न एकचोटि इन्स्टामा हालौँ न एउटा फोटो।
ल।
ल केटा हाम्रो अर्को उस पनि भइसकेको छ होइन। यो चाहिँ अब पछाडिको चाहिँ सुरुमा नदेखा होइन, सुरुमा उस देखाउँ न, के भन्छ भाइ अगाडिको।
अगाडिको।
ओइ नदेखाए पछाडिको, अगाडिको देखाउँ। अगाडिको चाहिँ हाम्रो आफ्नै आइकनका हान्दै अब भनेको छ भाइले चाहिँ होइन। पछाडिको पनि देखेँ तातो तातो ए छेकिरहेछ। अगाडिको चाहिँ यस्तो छ भने होइन। ओ सिट कस्तो तातो भएको आमामा। पछाडिको चाहिँ आमामा हाम्रो चितवन स्ट्रेट आउट अफ चितवन रे देख्न सक्छ है। यो पनि टिकटकमा हाल्नु पऱ्यो, ए टिकटक रे इन्स्टाग्राममा। Peace out. यहाँ बसिरहेको थियो, फेरि अमर भाइले यहाँ भात खाने प्रस्ताव राख्थ्यो। अब फ्रीको भात चाहिँ मैले छोड्ने कुरा चाहिँ भएन है। अब अमर भाइले भन्दा नि फ्रीको भात। ल केटा एकछिनपछि भात खान्छ। ए जामे त नि, त किन जाने घर?
होइन, म त घर जाने हो। ढिलो भयो नि।
ल मा फाइनली प्रिन्टिङ भ्याइसकेको छ। भ्याएछ भन्दा नि भ्याएको छैन प्रिन्टिङ चाहिँ, स्टिल पनि होइन। भ्याएको चाहिँ के छ भने चाहिँ यस पछाडिको चाहिँ पाँचवटाकै हानेर भ्यायो, एउटा चाहिँ हामीले प्याक गरेको छ। यसको चाहिँ टोटल्ली भ्याइसकेको छ। हाम्रो उदयपुरको बक्सिङ एसोसिएसनबाट देख्न सक्छ यस्तो भएको छ। यिनीहरूको चाहिँ के भएको छैन भने साइडमा अब हाम्रो यहाँ आइकनको लोगो नि हानिदिनु भनेको थियो, हानिदिएको छ, हान्न बाँकी छ। अनि प्लस अगाडिको उसा मात्र हान्न बाँकी छ होइन। देख्न सक्छ प्रिन्ट सबैमा, ब्याकको चाहिँ सबैको हानिदिइसक्यो। आइच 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 आइच, केटाहरूले अब यो लाएर माछालाई मान्छे कुट्न जान्छ है केटा। अनि साँच्चै अर्को कुरा चाहिँ हाम्रो कस्ट्युम हान्दाखेरि चाहिँ कस्ट्युमको चाहिँ हल्का चार्ज लाग्छ होइन। एउटा यस्तो छ कस्ट्युम, अब तिमीहरूलाई पनि बनाउनु मन छ भने बल्क अर्डर चाहिँ हामीले गर्छौँ होइन। बल्क अर्डरमा अब पाँचवटादेखि सुरु हुन्छ, मिनिमम पनि पाँचवटा हुनु पऱ्यो। अनि नेक्स्ट कुरा चाहिँ त्यसमा 500 टु 1000 जति, म्याक्सिमममा 1000 चाहिँ एक्स्ट्रा चार्ज लाग्छ है, एक्स्ट्रा चार्ज लाग्छ। त्यसमा चाहिँ 1000देखि 500, एकदम इजी छ भने 500मा गरिदिन्छ, न त 1000 चाहिँ लाग्छ होइन। अनि अर्को कुरा चाहिँ फेरि हरेक टी सर्टको लागि लाग्दैन। टी सर्टको अब जस्तै तिमीहरूले टी सर्टमा हान्छौ भने 1500 टी सर्टको पर्छ, अनि त्यसमा चाहिँ 1000 रुपिस एड हुन्छ होइन कस्ट्युमको। अनि अरू एउटा टी सर्टको भनेपछि लगभग 2500 जति पर्न जान्छ होइन। डिजाइन हेरेर 25 टु 2000 पर्छ भने अरूको चाहिँ 1500मै बन्छ, किनकि हाम्रो डिजाइन त अरूमा त सबैमा सेमै हो नि त। त्यही भएर एउटालाई मात्रै कस्टिङ लाग्छ 1000 चाहिँ होइन। त अनि त्यसमा चाहिँ अब के गर्न मिल्यो भने भोलिको दिनमा अझै त्यही डिजाइन अझै हान्न मन छ भने चाहिँ हामीले हानिदिन्छौँ है। तर त्यतिखेर चाहिँ 1500 मात्रै लाग्छ, त्यसरी हुन्छ कि भन्नाले बुझ्यो नि त्यो उस के भन्छ अरे प्राइजिङ चाहिँ। अनि त्यही एउटा अनि सजिलो सजिलो छ भने चाहिँ एउटा दुइटा पनि हानिदिन्छ, तर त्यसको लागि चाहिँ तिमीहरूले अलिक बेसी नै वेट गर्नुपर्छ होइन, त्यही हो कुरा। अनि अर्को कुरा चाहिँ अनि हामीले चाहिँ अनि तपाईँहरूको चाहिँ डिजाइन बेच्दैनौँ, ढुक्क भएर बसे हुन्छ। तपाईँहरूले आफै बेच्न मन छ, भोलिको दिनमा अझै बल्क बनाउनु छ भने हामीले अझै होलसेलमा पनि गरिदिन्छौँ तपाईँहरूको लागि चाहिँ होइन। जे सुरुमा चाहिँ त्यही हो, कस्ट्युम बनाएको चाहिँ चार्ज चाहिँ लाग्छ। भोलिको दिनमा अब हामीले चाहिँ तपाईँहरूको डिजाइन अब जस्तै यो मैले कति उस गरेर बनाएँ, दुःख गरेँ, जस्तो सुकै जेसुकै गरेँ नि दुःख गरेँ नि त होइन, बनाएँ। अब फेरि अब पछि अरूले यही चाहियो भने मैले बनाइदिन्न कि, त्यति कुरा चाहिँ ढुक्क भएर बस्यो हुन्छ। तर त्यो अघिको अर्को देखेको थियो नि, बी टाउन सी टाउन लेखेको थियो नि त, सी टाउन लेखेको थियो, कसैले बी टाउन लेख्छ, पोखरा टाउन, तिनीहरू चाहिँ सेल चाहिँ गरिदिन्छ, किनकि त्यो चाहिँ त्यो त अरूहरूले पनि गर्छ नि त, जुधिरहेको हुन्छ नि। त्यस्तो कमन डिजाइनहरू चाहिँ हामीले उस गरिदिन्छौँ क्यारे होइन। तर यस्तो तपाईँहरूकै युनिक छ नि त, यो उदयपुर बक्सिङ लेखेको छ, यो चाहिँ हामीले सोलो फेरि हामीले आफ्नै तर्फबाट चाहिँ त्यस्तो उस चाहिँ काम चाहिँ गर्दैन, ढुक्क भएर बसे हुन्छ है। So guys, at last that's the end of the video for today. र एट लास्ट भाट एन्ड टक है। अनि सरी गाइज यार, आजकल अलिकति भ्लग लास्टै छोटो छोटो भएको छ होइन। होपफुली सबैजनाले बुझिदिन्छ होला किन किन छोटो भएको छ भनेर चाहिँ। बुझेको छैन भने चाहिँ म भर्खरै बुझाइदिन्छु किन छोटो भएको छ भनेर। एउटा कुरा चाहिँ रिसेन्टली म ट्रिपबाट आएको थिएँ, अनि मेरो धेरै काम भएको थियो, अनि त्यही भएर त्यो काममा लास्टै बिजी छु क्या। अनि अर्को एउटा ह्याप्पी न्युज चाहिँ मेरो चाहिँ एउटा नयाँ समथिङ बिग बिग is हुँदैछ, त्यसको नै प्रिपरेसनको लागि म खटिरहेको छु के भन्नु नै पर्छ। लास्टै के दिनभरि मेरो अनलाइनमै काम हुन्छ म्याक्सिमम्, अहिले अफलाइन पनि हुन्छ, तर अनलाइन को काम एउटा विशेष छ क्या मेरो होइन। म चाँडै सेयर गर्छु होइन, मैले अहिले सेयर गरिदिन्थेँ तिमीहरूलाई होइन, तर के भयो भने चाहिँ आँखा लाग्छ कि केटा हो, किनकि अब राम्रो मान्छे धेरै छ होइन, माया गर्ने सपोर्ट गर्ने मान्छे धेरै छ होइन। तर यो नेगेटिभिटी भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ अरूले भन्दा पनि आफ्नै मान्छेहरूले चाहिँ आँखा लगाइदिँदो रहेछ क्या। त्यही भएर मैले सेयर गर्न चाहेन अहिले चाहिँ होइन, किनकि लोदर लाउँछ अनि सक्सेस हुनुभन्दा अगाडि नै फिनिस हुन्छ क्या। त्यही भएर मैले चाहिँ सेयर गर्न गरिनँ केटा अहिलेको लागि चाहिँ। यो कुरा मात्र सेयर होइन कि अर्को कुरा पनि भइसकेको छ, जुन चाहिँ म त्यो पनि अलिकति लेट नै सेयर गर्छु होइन। किनकि यस्तो रहेछ केटा, खुट्टा तान्ने मान्छे धेरै हुन्छ जिन्दगीमा, अगाडि जस्तो जे राम्रोसँग बोले पनि होइन, पछाडि पछाडि धेरैले कुरा काट्छ कि होइन, भन्नाले आफ्नै मान्छेहरू हुन्छ कि त्यस्तो मान्छे चाहिँ होइन। मैले पनि काट्छु त्यस्तो कुरा, नकाट्ने होइन, सबै मान्छेको नेचरै त्यस्तो हुन्छ, सबैले सबैलाई सपोर्ट गर्दैन, त्यस्तो छ कि कुरा चाहिँ होइन। त्यही भएर let's not share that topic. अनि अर्को कुरा चाहिँ म चाहिँ पोखरामा ओइ लाम्टो भातमा त आमाको मुला उस परेछ त, के भन्छ अरे यसलाई, कपाल केही छैन, खाइन्छ, बाल भएन। अर्को कुरा चाहिँ नि हाम्रो चाहिँ पोखराको मेयरज्यू चाहिँ कता हुनुहुन्छ है, यो सन्देश चाहिँ पोखराको मेयरसँग पुगाइदिनु पऱ्यो होइन। पोखरामा फोहोर धेरै भयो, कृपया चाँडोभन्दा चाँडो होइन। मेयर भनेको त हाम्रो सर्भेन्ट हो नि त केटा हो, जसले जेसुकै भने नि हामीले चुनेर गरे हो नि त। आज बिहान हाम्रो आमाको कुरा पनि सुन्यो नि त तिमीहरूले होइन, राम्रै गर्छ होला भनेर दिएको क्यारे भनेर भन्थ्यो नि त। अनि आमाले पनि योपालि चाहिँ अब अलिकति फेरि राम्रै गर्ला भन्ने मान्छेहरूलाई दिन लागेको छ क्या अरे, मैले पनि दिन्छु अफकोर्स होइन। योपालिको चुनावको लागि चाहिँ स्पेसली यो चुनावको पनि हाम्रो स्पेसल सिरिज आउँछ, ढुक्क भएर बसे हुन्छ। तर हालैमा चाहिँ के भन्न चाहन्छु भने अब आउने चुनावमा चाहिँ जस राम्रो मान्छेलाई दिनुहोस् होइन, पैसा खानुहोस्, भात खानुहोस्, तेल हाल्नुहोस् होइन, सबै कुरा गर्नुहोस् होइन, तर at the end of the day त त्यो मुजीहरू त हेर्न आउँदैन, मुजी कसलाई भोट हालेछ यसले भनेर, यो मान्छेले यसलाई भोट हालेको भनेर त कहीँ पनि लेख्दैन होइन। त्यतिखेर चाहिँ ट्याक्क राम्रो मान्छे कि अब कसैलाई हर्क साम्पाङ राम्रो लाग्ला, कसैलाई बालेन राम्रो लाग्ला, कसैलाई रवि लामिछाने राम्रो लाग्ला होइन, कसैलाई अब महावीर पुन अब यताउता दुनियाँ दिवाना हुन्छ, कसैलाई केपी ओली नै राम्रो लाग्ला होइन। हाल के आफूलाई राम्रो लाग्ने मान्छे जसले चाहिँ यो मुलाले चाहिँ गर्छ है भन्छ नि त, ऊ त्यस्तोलाई हाल। अलिअलि अरूको कुरा पनि सुन्नु होला है फेरि, अनि जबरजस्ती त छैन, तर अलिअलि रिसर्च गरेर हाल्नुहोस् कि। मैले जस्तो जमानामा हावातालमा बाले भन्यो भन्दैमा मैले अहिले पोखराको मेयर छ नि कसम त्यसलाई नै हालेँ अब मैले। मलाई चिनेको पनि थिएन त्यतिखेर, मलाई रुचि पनि थिएन, इन्ट्रेस्ट पनि छैन। तर अहिले चाहिँ एटलिस्ट हाम्रो जेनजी मुभमेन्ट भइसकेपछि चाहिँ यति धेरै मान्छे मरिसकेपछि होइन, कति धेरै शहीद भयो नि त, त्यो पछि चाहिँ यस धेरै मान्छेहरूलाई मेनली त हाम्रो युवाहरूलाई चाहिँ यस्तोमा रुचि पनि आएको छ, इन्ट्रेस्ट पनि आएको छ होइन, स्वयं मलाई पनि होइन। जस योपालि चाहिँ धेरै नै राम्रो चेन्ज हुन्छ होला जस्तो लाग्छ। त्यही हो केटा हो। अनि अर्को कुरा चाहिँ अनि त्यही हो। अनि अर्को कुरा चाहिँ यो यस्तो तिमीहरूले केही गर्दैछौ भने चाहिँ होइन, सकेसम्म कसैलाई पनि सेयर नगर्नु। आफ्नो ट्रस्टेड वानहरू भन्ने चाहिँ अब छुट्टै कुरा हुन्छ होइन, आमा बा भन्ने कुरा त छुट्टै हुन्छ कि, अब आफ्नो ट्रस्टेड फ्रेन्ड्स भन्ने नि छुट्टै हुन्छ, दाजुभाइहरू हुन्छ ट्रस्टेड होइन, तिनीहरूलाई गर्दा हुन्छ। तर सबलाई के भन्नु नेसेसरी नरहेछ क्या। जुन चाहिँ मेरो बानी नराम्रो थियो, मैले के गर्नु लाग्यो भने सबलाई भनिदिन्थेँ कि, इभन मैले म्याक्सिमम् त मैले ए यो गर्नु लाग्छु केटा यहीँ यहीँ भनिदिइहाल्छु होइन, यहीँ भ्लगमा होइन। त्यस्तो कुरा चाहिँ बन्द गर्नु पऱ्यो अबदेखि चाहिँ होइन, हल्का म्याच्योर हौँ हामी पनि होइन। अनि अलिअलि इङ्ग्लिस पनि दिन छालिरहेको छ, तिमीलाई थाहै छ होइन। अनि आज चाहिँ बेबी पनि गयो क्यारे होइन, फिलिङ सो लोन्ली क्या चाहिँ। अघि नैबाट खेलाएको खेला गरेर चाहिँ भात बल्ल खाने मौका पायो। ल केटा यति भन्दा आजलाई यति नै गर्नु पर्ला है। त्यही हो, फुल्ली सबैजनाले बुझिदिन्छ होला मेरो अहिलेको सिचुएसन होइन, किनकि अलिकति टफ छ क्या, समथिङ बिग is coming क्या होइन। यति भन्दै आजलाई यति नै। सी टुमोरो बाटोको मरो सही म्याजिक नै। Peace out.